Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. आज चाहिँ म क्लास 12 को एकदमै इम्पोर्टेन्ट टपिक पिरियोडिक मोसनबाट एनर्जी इन एसएचएम लाई डिल गर्न गइरहेको छु। प्रिभियस बोर्ड एक्जाम्सहरूमा अत्यन्तै धेरै सोधिएको टपिक हो यो। यो टपिक अत्यन्तै इम्पोर्टेन्ट छ। टपिकलाई डिटेलमा बुझ्नको लागि भिडियोलाई अन्त्यसम्म रहेर हेर्नु होला। ल त सुरु गरौँ आजको हाम्रो टपिक एनर्जी इन एसएचएम। सबैभन्दा सुरुमा हामीले यो एसएचएम मा कुन कुन एनर्जिजहरू एसोसिएटेड भएका हुन्छन् भन्ने कुरालाई बुझेको हुनुपर्छ, अनि मात्र हामी टोटल एनर्जी कति हो भनेर क्यालकुलेट गर्न सक्छौँ। हामीलाई थाहा हुनुपर्छ कुनै पनि पार्टिकल सिम्पल हार्मोनिक मोसनमा छ भने उसको भेलोसिटी र पोजिसन चाहिँ टाइम अनुसार कन्टिन्युअसली चेन्ज भइरहेको हुन्छ। यदि त्यसो हो भने एनर्जी इन एसएचएम भनेका दुईटा हुन्छन्, एउटा काइनेटिक एनर्जी हुन्छ भने अर्को पोटेन्सियल एनर्जी हुन्छ। सो यो कुरालाई हामी यहाँ नोटको रूपमा लेखौँ। डेरिभेसनलाई अगाडि बढाउनु अघि हामीले यो कुरा चाहिँ अत्यन्तै मजाले बुझेको हुनुपर्छ र यहाँ एकदमै सिम्पल कुरा लेखिएको छ, कुनै पनि पार्टिकल सिम्पल हार्मोनिक मोसनमा हुन्छ भने उसको पोजिसन र भेलोसिटी चाहिँ कन्टिन्युअसली टाइमसँग चेन्जिङ हुन्छ। यदि त्यसो हो भने सिम्पल हार्मोनिक मोसनमा दुईटा एनर्जीहरू एसोसिएटेड भएका हुन्छन्, एउटा हुन्छ पोटेन्सियल एनर्जी र अर्को हुन्छ kinetic energy. Potential energy associated भएको हुन्छ पोजिसनको कारणले गर्दा भने काइनेटिक एनर्जी एसोसिएटेड भएको हुन्छ भेलोसिटीको कारणले गर्दाखेरि। Hence total energy associated in SHM भनेको चाहिँ सम अफ काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जी हो। यही कुरालाई हामीले E is equal to KE plus P भनेर लेखेका हौँ। र अब डेरिभेसनका रूपमा हामी सिम्पल काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको एक्सप्रेसनलाई अब्टेन गर्छौँ र त्यसलाई चाहिँ सम अप गरिदिन्छौँ, जुन कुरा नै हाम्रो के हुन आउँछ, टोटल एनर्जी हुन आउँछ। र त लागौँ काइनेटिक एनर्जीको एक्सप्रेसन अब्टेन गर्नतर्फ। So for kinetic energy, so simple, we know KE is equal to half mv square. यसलाई हामी इक्वेसन A का रूपमा सेभ गरौँ। Also V is equal to omega times square root r square minus y square. यसलाई हामी इक्वेसन B का रूपमा सेभ गरौँ। सो यहाँनिर हामी कन्फ्युज हुनु हुँदैन, यो एक्सप्रेसनलाई हामीले यसैको भिडियोमा अब्टेन गरिसकेका। उक्त भिडियोलाई चाहिँ characteristics of simple harmonic motion भनेर अपलोड गरिएको छ र कन्सेप्ट वाइज त्यो भिडियो एकदमै इम्पोर्टेन्ट भिडियो थियो। तपाईँहरूले त्यो भिडियोलाई चाहिँ characteristics of simple harmonic motion भनेर सर्च गरेर हेर्न सक्नुहुनेछ। So from equation A and B हामी सिम्पली के गर्न सक्छौँ त, KE is equal to 1 upon 2 m, so V square को ठाउँमा omega square root r square minus y square को होल स्क्वायर गर्न सक्छौँ। सो यो हुन आउँछ 1 upon 2 m omega square bracket r square minus y square, जुन कुरा नि हाम्रो रिक्वायर्ड काइनेटिक एनर्जी हो। र यो एक्सप्रेसनलाई हामी इक्वेसन 1 का रूपमा सेभ गरौँ। अब यति गरिसकेपछि हामीले अब्टेन गर्नुपर्ने हुन्छ पोटेन्सियल एनर्जीको एक्सप्रेसनलाई। So for potential energy, so यसका लागि we know acceleration a is equal to minus omega square y हुन आउँछ र यो कुरालाई पनि हामीले यसअघिको भिडियोमा डिल गरिसकेका छौँ। Also F is equal to ma भनेर हामीलाई थाहा छ। सो यहाँनिर हामी यो इक्वेसनलाई इक्वेसन C भनेर सेभ गरौँ र यो इक्वेसनलाई D भनेर सेभ गरौँ। So from equation C and D हामी यहाँ लेख्न सक्छौँ F is equal to minus m times omega square y, जसलाई हामी इक्वेसन E का रूपमा सेभ गरौँ। So now for small displacement dy, small work done dw is given by, so हामीलाई वर्क डन निकाल्ने फर्मुला थाहा छ, dw is equal to F into dy। So यो इक्वेसनलाई हामी इक्वेसन F का रूपमा सेभ गरौँ। So from equation E and F हामी dw को एक्सप्रेसनलाई अब्टेन गर्न सक्छौँ, जुन हुन आउँछ dw is equal to minus m omega square y times dy। अब चाहिँ हामीले टोटल वर्क डनको एक्सप्रेसनलाई अब्टेन गर्नुपर्ने हुन्छ र टोटल वर्क डनको लागि हामीले यो एक्सप्रेसनलाई इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। So integrating above equation we get, so integration dw is equal to integration minus m omega square y dy. So here integration and differentiation, they cancel out each other. र आउँछ total work done W is equal to minus m omega square लाई हामी constant का रूपमा बाहिर निकाल्न सक्छौँ। So minus m omega square integration y dy र हाम्रो इन्टिग्रेटिङ लिमिट रहन आउँछ 0 to y।
So by doing simple integration हामी टोटल वर्क डनलाई अब्टेन गर्न सक्छौँ, which is W is equal to minus m omega square. So integration of y dy is y square upon 2. So हामीले यहाँनिर लिमिटलाई राख्नुपर्ने हुन्छ, lower limit 0, limit y. So यो एक्सप्रेसन हुन आउँछ W is equal to minus m omega square y square upon 2, जसलाई हामी लेख्न सक्छौँ W is equal to minus 1 upon 2 m omega square y square. अब यति गरिसकेपछि हामीलाई यहाँनिर थोरै समस्या पर्न सक्छ। यो नेगेटिभ साइनले हामीलाई थोरै समस्या दिन्छ यहाँ, र यसका लागि चाहिँ हामीले एउटा सानो कुरालाई बुझेको हुनुपर्छ। यहाँ जुन हामीले यो फोर्स अब्टेन गरेका छौँ, यो फोर्स अरू केही नभएर यो रिस्टोरिङ फोर्स हो। र यो रिस्टोरिङ फोर्स हो भने हामीले यहाँनिर मानेको जुन यो स्मल डिस्प्लेसमेन्ट dy छ, यो स्मल डिस्प्लेसमेन्ट हामीले यो रिस्टोरिङ फोर्सको एगेन्स्टमा मानेका हुन्छौँ। त्यसो हो भने हामीले यहाँनिर अब्टेन गरेको यो वर्क डन नेगेटिभ हुनुपर्छ। यहाँ हामी माइनस लेख्न सक्छौँ। सो फर्दरमोर यहाँ हामी माइनस सब्स्टिट्युट गरेर यहाँनिर हाम्रो फोर्सको एक्सप्रेसनलाई सब्स्टिट्युट गर्दाखेरि minus m omega square y square आएको छ। So minus m omega square y times dy. यदि यस्तो हो भने we can omit this minus sign. त्यसो हो भने हाम्रो यहाँ इन्टिग्रेसनमा रहन आउँछ m omega square मात्रै, र हामी यहाँदेखि यताका माइनसलाई के गर्न सक्छौँ, ओमिट गर्न सक्छौँ, जुन कुरा नि हाम्रो रिक्वायर्ड वर्क डन हो। र एकदमै इम्पोर्टेन्ट कुरा, यो वर्क डन नै पोटेन्सियल एनर्जीको फर्ममा स्टोर भएर बसेको हुन्छ पार्टिकलमा, र यसैलाई हामी पोटेन्सियल एनर्जी पनि भन्न सक्छौँ। सो यो इक्वेसनलाई हामी इक्वेसन 2 का रूपमा सेभ गरौँ। र यति गरिसकेपछि हामीले काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको एक्सप्रेसनलाई अब्टेन गर्यौँ। अब हामी सहजै टोटल एनर्जीको एक्सप्रेसनलाई अब्टेन गर्न सक्छौँ। Then total energy E is equal to sum of kinetic energy and potential energy, जुन कुरालाई चाहिँ हामीले डेरिभेसन गर्नुभन्दा अगाडि बुझेका थियौँ। सो यसलाई हामी इक्वेसन 3 का रूपमा सेभ गरौँ। From equation 1, 2 and 3 हामी यहाँ काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको एक्सप्रेसनलाई सब्स्टिट्युट गर्छौँ। सो टोटल एनर्जी E हुन आउँछ। सो काइनेटिक एनर्जीलाई हामी 1 upon 2 m omega square r square minus y square भनेर लेख्न सक्छौँ, प्लस पोटेन्सियल एनर्जीलाई हामी 1 upon 2 m omega square y square भनेर लेख्न सक्छौँ। सो फर्दरमोर यो हुन आउँछ 1 upon 2 m omega square r square minus 1 upon 2 m omega square y square plus 1 upon 2 m omega square y square. So यहाँ हामीले केही पनि गरेनौँ, सिम्पली यहाँ ब्राकेट ओपन गऱ्यौँ। त्यसो गर्दाखेरि यी दुई टर्म्सहरू क्यान्सल आउट हुन्छन्। त्यसो गर्दा हामीसँग रहन्छ therefore total energy E is equal to 1 upon 2 m omega square r square, जुन कुरा नि एकदमै इम्पोर्टेन्ट कन्क्लुजन हो हाम्रो total energy of a particle executing SHM. So in the simple way हामीले यो टोटल एनर्जीको केसलाई बुझिसकेपछि अब हामीले एउटा एनालाइटिकल केसलाई मजाले बुझेको हुनुपर्छ, किनभने एनालाइटिकल केस एक्जाममा धेरैचोटि सोधेको भेटिएको छ, जुन कुरा चाहिँ यही टपिकको स्पेसल केसेसहरू हो। So for that case number 1, when the particle is at mean position. So हामीलाई थाहा छ पार्टिकल मिन पोजिसन भएको बेलामा उसको डिस्प्लेसमेन्ट 0 हुन आउँछ, तसर्थ y is equal to 0। यदि यस्तो छ भने काइनेटिक एनर्जी कति हुन्छ त? फर काइनेटिक एनर्जी हामीलाई थाहा छ KE is equal to 1 upon 2 m omega square times r square minus y square. अब यो एक्सप्रेसनमा हामीले y को ठाउँमा 0 लाई सब्स्टिट्युट गर्नुपर्ने छ। त्यसो गर्दा KE को एक्सप्रेसन हुन आउँछ 1 upon 2 m omega square r square. So this is the required expression for KE for our case. Again for PE हामीले पोटेन्सियल एनर्जीको एक्सप्रेसन भर्खरै मात्रै अब्टेन गरेका छौँ। We know PE is equal to 1 upon 2 m omega square y square. So हाम्रो केसको लागि हामीले y लाई 0 सब्स्टिट्युट गर्नुपर्नेछ। त्यसो गर्दाखेरि यो एक्सप्रेसन हुन आउँछ therefore PE is equal to 0। So यहाँ हामीले बुझ्नु पर्यो काइनेटिक एनर्जी यो केसको लागि म्याक्सिमम हुँदो रहेछ भने यो केसको लागि पोटेन्सियल एनर्जी मिनिमम हुने रहेछ। त्यस्तै गरिकन case number 2, so when the particle is at extreme position, हामीलाई थाहा छ पार्टिकल एक्सट्रिम पोजिसनमा हुनु भनेको के हो त? Y is equal to r हुनु हो। सो यो केसको लागि y is equal to r हुनुपर्छ। अब त्यसो हो भने हाम्रो काइनेटिक एनर्जीको एक्सप्रेसन कति रहन आउँछ त? For kinetic energy KE is equal to 1 upon 2 m omega square r square minus y square छ। त्यसो गर्दाखेरि हामीले y को ठाउँमा r लाई सब्स्टिट्युट गर्नुपर्ने हुन्छ। So therefore KE is equal to 1 upon 2 m omega square r square minus r square हुन्छ, जुन 0 हुन आउँछ। त्यस्तै गरिकन पोटेन्सियल एनर्जीको एक्सप्रेसनमा के रहन आउँछ त? Again for potential energy we know PE is equal to 1 upon 2 m omega square y square. So यहाँ पनि हामीले y को ठाउँमा चाहिँ कति सब्स्टिट्युट गर्नुपर्ने हुन्छ? R लाई सब्स्टिट्युट गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि पोटेन्सियल एनर्जीको एक्सप्रेसन हुन आउँछ 1 upon 2 m omega square r square. So यो केसको लागि चाहिँ पोटेन्सियल एनर्जी म्याक्सिमम हुने रहेछ भने काइनेटिक एनर्जी के हुने रहेछ? मिनिमम हुने रहेछ। सो अब यिनै कुरालाई हामी समरीका रूपमा एउटा ग्राफमा रिप्रेजेन्ट गर्न सक्छौँ। सो अब हामी यहाँ लेख्न सक्छौँ इन ग्राफ। सो यसका लागि हामीलाई दुईटा प्यारलल लाइनहरू चाहिन्छ भने यो माथिको लाइनले चाहिँ टोटल एनर्जीलाई रिप्रेजेन्ट गरेको हुन्छ, सो टोटल एनर्जी, र यसरी हराइजेन्टली चाहिँ हामी डिस्प्लेसमेन्टलाई हेर्छौँ र यसरी भर्टिकल्ली चाहिँ एनर्जी चाहिँ भेराइ भएको हुन्छ। सो यहाँनिर यो चाहिँ मिन पोजिसन हो भने यतातिर चाहिँ एक्सट्रिम पोजिसनहरू हुन्छन्, जुन चाहिँ y is equal to r हरू हुन्। अब हामी यहाँनिर देख्न सक्छौँ for mean position kinetic energy maximum छ, अर्थात् मिन पोजिसनमा काइनेटिक एनर्जी म्याक्सिमम छ भने हामीले यहाँ एक्सट्रिम पोजिसनमा देख्न सक्छौँ एक्सट्रिम पोजिसनमा काइनेटिक एनर्जी मिनिमम छ, अर्थात् काइनेटिक एनर्जी एक्सट्रिम पोजिसनमा मिनिमम छ। त्यसो हो भने यहाँनिर हामी एउटा ग्राफ यसरी प्लट गर्न सक्छौँ which represents kinetic energy. त्यस्तै गरिकन यहाँ हामी देख्न सक्छौँ मिन पोजिसनमा पोटेन्सियल एनर्जी मिनिमम छ, that means mean पोजिसनमा पोटेन्सियल एनर्जी मिनिमम छ भने एक्सट्रिम पोजिसनमा पोटेन्सियल एनर्जी चाहिँ के छ? म्याक्सिमम छ। त्यसो भए एक्सट्रिम पोजिसनहरूमा पोटेन्सियल एनर्जी म्याक्सिमम छ। त्यसो हो भने यहाँ पनि हामी एउटा ग्राफ यसरी प्लट गर्न सक्छौँ which represents potential energy. र एक्जाम पोइन्ट अफ भ्यूले यो ग्राफ अति नै इम्पोर्टेन्ट छ। So in this simple way we can easily deal total energy in SHM. I hope आजको यो भिडियो एकदमै हेल्पफुल रह्यो। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजहरूका लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अपकमिङ भिडियोजहरूमा पनि यस्तै इन्ट्रेस्टिङ टपिकहरूलाई डिल गर्दै उपस्थित हुने बाचाका साथ आजलाई म बिदा माग्दछु। हस्त, take care, enjoy and keep watching Edu Sansar.